हेरौँ त यो कपाल काटे हो कि काटे, 130 रुपियाँ। खेर फालिस भाइ, खेर फालिस। तिमी त के हो भने? ओहो ल ठिक छ, मैले 10 रुपियाँ दिएँ, पिन किन्नुहुन्छ नि? स्योर हो? ल लिनुहोस्। गाइज, अहिले हामी रातो पहिरो हेर्न आएका छौँ। हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ म पहाडमा छु, तपाईँहरूले थाहा पाइसक्नुभयो होला होइन। अनि आज म विनोदलाई भेट्न जाँदैछु अनि विनोदको गाउँसम्म जाँदैछु। विनोद मलाई लिनको लागि फल्टुडेसम्म आइसकेको छन्। अनि मेरो मोबाइलमा चार्ज पनि सकेको छ। यहाँ 2 घन्टादेखि लाइन नै आएको थिएन। मैले बिहान चार्ज लगाएन, जाने बेला लगाउँला भनेर जाने बेला चाहिँ लाइन नै आइदिएन क्या। 20-25% मात्रै छ। यस डोटीको गहिरा बजार राम्रै छ भनौँ न। यहाँदेखि तपाईँको 30 मिनट जति बुडर पुग्न लाग्छ होला। गहिरा बजार सकिन आँट्यो, तर पनि सैलुन भेटिएन। भेटिन्छ कि भन्ने हो। केटाहरू क्यारम खेलिरहेको रहेछन्। यहाँ रहेछ। कपाल काटिसकेर अब चाहिँ कस्तो छ गाइस। अब गाडी कति बेला आउँछ, गाडीको प्रतीक्षामा बस्नु परेको छ। अब कपाल पनि काट्यो, काट्न त यस्तो छ। के छ भन्दाखेरि अलिकति यस्तै एरिया परेर होला खासै। हेरौँ त यो कपाल काटे हो कि काटे, 130 रुपियाँ। खेर फालिस भाइ, खेर फालिस। अनि यस्तो ठाउँमा कपाल काट्ने हो अनि कपाल काटेको पैसा त 130 रुपियाँ खेर गयो नि त होइन। हेर त, झन् हिरो बनेर जाउँला भनेको जस्ताको त्यस्तै। यहाँनिर त्रिप्प लगाए, अलि राम्ररी सर्ट कस्तो मिलाउनु छैन, केही छैन है। यताबाट गाडी आउँछ है, गाडी त प्याक आउँछ, आउन त यसरी भरिएर आउँछ। तर पनि अब गाडी आयो भने चाहिँ जाने हो। गाडी त पाएन, एकजना दाइलाई, बाइकवाला दाइलाई पाएँ। अनि बाइकमा गइरहेको छु। बाइकमा जाउँ जाउँ भाइ भन्नुभयो बाटोमा रोकेर। अनि अब छिटै पुग्छु होला बाइकमा भनेपछि त, गाडीको भन्दा त। पल्सर 150मा हो।
युवा नेता होस् नि त जात।
नेता डरले रोकेर लेखेको भने पनि म त।
ल त्यतातिर परेसान भइहाले।
ए, कहाँ हो तपाईँ बस्ने?
कतरिया हो।
हजुर?
कतरिया।
ए, म दिदी पुगाउन आएको थिएँ यहाँ। अनि अघि नै गाडी पुरै बाटोमा डढेलो लागेर, ओ my God, निभाउने कोसिस गरिरहेछन् तर खासै। ओ my God, आँखा पोल्यो यार। यति धेरै आगो लाग्यो। दाइ भइहाल्यो। यस्तो आगो लाग्यो, आँखाबाट आँसु आयो यार। अब 3 किलोमिटर यतै छोडिदियो ती दाइले, तै पनि केही छैन, ठिक छ, यहाँसम्म पुगाएँ होइन। अब यहाँदेखि गाडी मिलिहाल्छ, म पिकअप लिइहाल्छु बाइकबाट पनि लिन त। अब विनोदलाई 3 मिनटमा पुगिन्छ भनेको छु, 3 मिनटमा पुगिँदैन। दाइले चाहिँ होस् पुरा के आफ्नो जीवनभरको एक्सपिरियन्स होइन, अनि आफूले हुन्छ नि अब आफ्नो कति गर्लफ्रेन्ड थिएँ यहाँ त्यहाँ कुराहरू पुरा सेयर गर्नुभयो क्या बाटोभरि। जे होस् इन्ट्रेस्टिङ भयो यात्रा। यहाँ फल्टुणे पुग्न त अझै 3 किलोमिटर छ, तर पनि यहाँसम्म होइन त्यो दाइसँग। जे होस् गाडीको पछाडि भए पनि सिट त पाइयो।
आफ्नै सिरो हो, कहाँ बसे पनि हुन्छ। कस्तो स्पिड चलाइरहेको गाडी त आमामा। ल त्यो गाडीले मलाई छोडेर गयो, जे होस् पनि आइयो भनौँ न। विनोद सरकार के छ भने के छ, पुरा दारी सारी पालेर तिमी त के हो भने। ओहो ल गाडीले ल्यायो यार, जे होस् खुसी लाग्यो।
कति लियो त भाडा
50 रुपियाँ दिइदियो मैले,
यहाँदेखि?
जति दिन्छौ भन्दै थियो अन्त आऊ नि, होइन ठिकै हो नि होइन,
हुन त ठिकै हो त नि, मान्छे ठिकै हो।
यस्तो कुरा नगरौँ है गाइस।
3 किलोमिटर
गाउँतिर नेट त चल्छ नि।
चल्छ, मजाले नेट चल्छ।
ल ठिक छ, जे होस् खुसी लाग्यो।
चौकीबाट 20 मिटर अगाडि भने होइन,
यो चौकीबाट अब त्यसले उहीँ रोक्यो त, अनि कहाँ रोकेको थियौ तिमी?
म यहाँ थिएँ त, गाडी यहाँ रोक्थेँ।
तिम्रो घर कहाँ?
मेरो यहाँ त होइन नि त, बेचिसक्यो हो, अर्को बजार हो, सहजपुर।
यहाँ कहाँ पो भन्थ्यौ त? कहाँनिर थियो नत्र? ए कुन बजार हो? ए यहाँ होटलमा थियौ तिमी? ए ल ठिक छ।
यहाँ बाहिर बसेको थिएँ मजाले।
यहाँदेखि कताबाट जाने अब? मजाक नगरौँ गाइस, हो उतै बस्नुपर्ने नि।
1 किलोमिटर अगाडि जाने हो,
अनि लाइन त छ नि यता।
होटल छ देख्यौ? छ
ए ल ठिक छ, यता अब चार्ज सार्ज लगाउँ, त्यसपछि मजाले जाउँला होइन। नास्ता खाएर फल्टुने होटलमा विनोद बिल तिर्न गएको छन्, अनि सामान प्याक के अरे चाउमिन प्याक गर्न। अनि अब यहाँबाट हामी 15 मिनटमा हिँड्नुपर्छ, जे होस् 3 घन्टामा पुगिन्छ अरे। ए फल्टुणे बजारबाट हामी निस्किसक्यौँ अब विनोदको घरतिर जानलाई। अनि इलाका प्रहरी कार्यालय फल्टुणे यो अफिस हो।
प्रहरी चौकी छ,
म चाहिँ यताबाट गएर अलि अगाडि रोकेको थियो गाडीले, किनभने यता रोक्न दिँदैन रहेछ नि त, यता ट्राफिक प्रहरी बसेको थियो, त्यही भएर होला।
दिन्छ दिन्छ, बस तिमी अगाडि गइसक्यो।
होइन त्यसले नै भने हो, त्यसले नै यहाँ होइन अलि अगाडि रोक्छु भन्यो, अनि त्यसपछि अगाडि गयौँ।
ए
यता लाली गुराँस पनि फुलेको छ फल्टुणे बजारमा। अब अलिकति लाली गुराँस फुल्ने समय सकिनै सकिनै लागेकाले सुक्न सुक्न लागेको छ।
त्यही भएर सुक्न लागेको छ।
हाम्रो राष्ट्रिय फुल हो नि त।
मुनि पनि छ यहाँ, टन्नै छन्।
ए यहाँ पनि छ हाम्रो लाली गुराँस यता छ। अब यहाँनिरै प्रहरी चौकी छ, यहाँनिरै प्रहरी चौकी छ, त्यसैले नटिपौँ।
लाली गुराँस चाहिँ 32 प्रकारका हुन्छन् भन। अब
अब विनोदलाई थाहा छ अरे कति प्रकारका हुन्छन् लाली गुराँस?
32 प्रकारका
बत्ती के के प्रकार नाम भन त,
नाम सबै त कसले नै पढेको यार, एक दुईवटा।
ल एक दुईवटा भन।
अब सेतो गुराँसलाई चिमली भनिन्छ होइन, अब लाली गुराँस भइहाल्यो, अब बाँकी त एवं भन्दै जाउँला नि पछि।
लाली गुराँस त्यो
उ भएको पहाड भर्खरै भर्खरै आएको।
यो भर्खरै भर्खरै आएको हो, यो यस्तो हुन्छ यस्तो
कस्तो ओ my God, होइन होइन, यहाँको हात नलाउ यार, यस्तो राम्रो चिजलाई
होइन, यो सिसा उसको मलाई प्लास्टिकको जस्तो।
होइन नि त, हात लाउने होइन नि त यस्तोलाई। अरे नेपालको बचाउने हो जे भयो नि।
वाउ
हाम्रो नेपालमा जस्तो यसले एक्सिडेन्ट कम गराउँछ कि केही नभए पनि।
ओ हो हो हो
जस्तै उताबाट बाइक आइरहेको तिमी अलि यता आऊ, किनभने उसले मोडेर अलि यतै ल्याउँछ।
ओ होइन, उसले उतैबाट लैजान्छ।
होइन यही हेर,
कस्तो तोरी रहेछ होइन।
लग्यो लग्यो, उताबाट लग्यो लग्यो, कङ्ग्रेचुलेसन।
ए बायाँ साइडबाट आइरहेको थियो नि त, त्यही भएर यता लगेको मलाई। म त यता यार कस्तो म उल्टा दिमाग भइरहेको मेरो।
अहिले
हामी अब पहाडको विनोदको गाउँको ओह्रालो बाटो लागिसक्यो, ओह्रालो बाटो लागिसक्यौँ। अहिले ओह्रालो बाटो छ यो। अनि अब विनोदको त सधैँ हिँडेको बाटो हो, मेरो लागि चाहिँ नयाँ भयो। अब यो डाँडाकाँडाहरू पारेको देखिरहेको छ नि, त्योभन्दा पनि टाढा छ अरे।
किर्मणा किर्मणा यहाँ रहेछ, तर जेठको महिना पाक्छ लास्ट।
ओहो यहाँ किर्मणा त छ, तर किर्मणा फुलेको मात्रै छ, तर फलेको छैन होइन। अनि जे होस् ऐसलोहरू भेटिन्छ होला। अब काफलहरू त पाकेको छैन खासै, तर पनि ठिकै छ। अब यो डाँडाहरू देखिने डाँडाहरूभन्दा पनि पारी हो अरे, गाह्रो छ हो, गाह्रो छ। 3 घन्टासम्म नसोध मलाई भनेका छन् विनोदले। ठिकै छ, 3 घन्टासम्म सोध्दैन, यता बसिरहेको छु। 3 घन्टापछि भिडियो कल गरेर विनोद कहाँनिर हो भन्नु पर्ला।
भिडियो कल गर्नै परेन, यता जाने हो त्यता होइन।
ऊ त्यो डाँडाभन्दा पारी हो भन्छ नि अरे यिनले त।
हामी सुन, त्यो डाँडामा जानु पर्दैन, यो डाँडो देखिन्छ नि, योभन्दा उता पारी जाने हो, उता जाने पारीपट्टि, किनभने उता अत्तरिया बजार देखिन्छ नि त मेरो घरदेखि।
ऊ तेरी, अच्छा त्यो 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 देखिने डाँडाभन्दा पारी।
फेरि त्योभन्दा पारीपट्टि गाउँ होइन नि, अझ पारी हो।
ओहो अझ त्योभन्दा पनि पारी हो। ओ तेरी,
Come here, come here.
यहाँबाट ओहो ल यो हो है विनोदको घर जाने बाटो। अब
यहाँबाट हो यार,
ए छोटो छोटो बाटो जाने हो, धेरै टाढा पो रहेछ त।
खाजा नास्ता ल्याएको त यार राम्रो।
अच्छा काम यसो हिँडेर थाकिहालिन्छ नि होइन।
अनि म चाउमिन सधैँ मेरो यो चाउमिन नास्ता त झोलामा प्याकिङ त।
हो
ए भिडियो बनाउँदै हो। ल ल ल हस्।
हामी जाने भनेको गाउँ लगभग यही गाउँ हो, यही वडा हो भनौँ न। गाउँ त टाढा छ। यो वडा नम्बर 6 रन्तोला हो। र हामी जानुपर्ने यही वडाको छेउछाउ हो। जनसङ्ख्या कम भएकाले वडा कार्यालय एउटै बनाइएको छ। कतिमा पढ्नुहुन्छ? यो डकुमेन्ट दिन आउनुभएको?
ए मलाई कापी पनि चाहियो अरे। कापी
अब यो फु हुन्छ होला फेरि, खै फु के खुम्चिन्छ होला,
फोहोर। ए हातै हातै पसिना छ यार।
तपाईँहरू छैन डकुमेन्ट हाल्ने के कागज?
केही ल्याएन हामीले त।
हामी त कहाँ यसो राउन्डिङमा हिँडेको।
ओहो, अलरेडी यो भएर रहेछ झन्।
कापी होला नि तपाईँको पठाउन बरु, कुनै किनेर पनि लगाउँ।
कापी छैन यार।
हामी लगभग 45 मिनट जति हिँडिसकेको छौँ, आधा घन्टाको दूरी हिँडिसकेको छौँ।
आधा घन्टाको दूरी, आधा घन्टाको दूरी मात्रै हो।
अब हामीले हिँड्नुपर्ने भनेको पुरै 2 घन्टा जति छ, होइन विनोद?
डाँडातिर पुग्नुपर्छ, डाँडातिर।
1 घन्टाभन्दा बढी हामीलाई प्रकाशले डकुमेन्ट स्क्यान गरेर पठाऊ भने, अनि तिनले नै टाइम वेस्ट, बढी टाइम वेस्ट गरे।
रोक त रोक, सुन्न देऊ यहाँ सुन एकछिन। ए
फाइनल के हुन्छ भनेर त्यो पनि फेरि भोइस मेसेज गरेका छन्।
मोबाइलमा चार्ज छैन, मेरो घरमा बिजुली छैन, कहाँबाट पठाउने अनि म आउँदैन साँझ। जस्तो एक घन्टा खाइदियो यार।
यो गाउँ अझै यो डाँडा काँडा पुरै पार गर्नु छ, अझै कति छ कति छ है, गाह्रो पो छ त हामीलाई त।
फटाफट
कहाँबाट आएर छन् यार यति टाढा तिम्रो बुवा, हजुर बुवा? नै यहाँ देखे कहाँबाट भन्ने हो।
नेपाल
गाइज, अहिले हामी रातो पहिरो हेर्न आएका छौँ।
पर्यटकीय क्षेत्र
यो एकदम डेन्जर छ, भयानक छ। हेर्नुहोस् त पुरा यो कसरी पर्यो होला यार, अचम्म।
माटोको यता आउने त यहाँदेखि राम्रो
उताबाट गिर्यो भने के हालत हुन्छ मेरो।
यता आऊ है त्यहाँ मुला जुत्ता होला।
हे झऱ्यो। आम्मा क्या डेन्जर यार। विनोद सर के छ यो अर्ग्यानिक खाना हाम्रो।
अब त यो मजा आउँछ यो हड्डोमा त
अब यहाँबाट पनि हामी जान्छौँ अब अगाडितिर, अनि विनोद चाहिँ ऊ तल पुगिसकेका छन्, म पनि जान्छु। विनोद त लड्दै लड्दै गएको थिएँ, म कसरी जान्छु भन्ने कुरा हो। यहाँ यो खाडल बर्खाको लागि चाहिँ पानी थुपार्नको लागि बनाएको रहेछ।
यो पानी यहाँ जम्मा गरिराख भने तलका रुखको जराहरूलाई पनि पुग्छ कि यस्तै पानी।
ए यो पानीले तल रुखहरूको लागि अनि तल सिँचाइ गर्नको लागि पनि हुने रहेछ। त्यसैले यो बर्खायामको लागि यहाँ पानी जम्मा गर्ने ठाउँ बनाएको रहेछ। गाडी पनि आइरहेको छ, ट्र्याक्टर रहेछ। के हो यो?
यो ठ्याक्कै थाहा भएन मलाई पनि।
के अब फेरि यो ठाउँबाट रातो पहिरो अझ फरक दृश्य, फरक तरिकाले हेर्न मिल्छ यो ठाउँमा। हामी अब यो माथि गएर हेर्छौँ होइन, त्यसपछि फेरि यही बाटो हिँड्नुपर्छ। अहिले चाहिँ हामी अब रातो पहिरो हेर्नका लागि फेरि यो ठाउँबाट जाँदैछौँ। बिस्तारै जाउँ, फेरि रिङ्गटा लागेर ढल्लाउ।
Wow, so nice place.
Wow दामी। Oh no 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 no, wow यार यता झन् राम्रो रहेछ।
यता यता यता
ए बिस्तारै बिस्तारै, डेन्जर छ यार।
यहाँ यस्तो मस्त छ नि त यो ठाउँ, घर चिने जस्तो बनाएको नि त यहाँ।
ओ नो, यो आमामामा यस्तो दामी यार। यसको टुप्पामा गएको छौ कि नै कहिले?
छैन नि गएको, त्यहाँदेखि त गएको होला नि।
गएको होला नि कि नै कोही? हो
बट त्यहाँबाट के देखिने हो र?
यस्तो भ्यू रिङ्गटा लाग्छ होला।
रिङ्गै लाग्ला नि अलिकति।
यो टुप्पामा जाउँ होइन।
नै हामी यतिबाट हेर्ने भइहाल्यो।
Nice nice. ल यो रातो पहिरो यो ठाउँबाट पनि हेरेर हामी अब निस्किन्छौँ यताबाट है।
हामीलाई ढिलो हुन्छ मात्र।
ढिला हुन्छ हामीलाई, यसै पनि ढिला भइसक्यो हुन त। अब त्यसै त्यही हो, 8 बजेतिर पुग्छौँ होला। हामी 4 घन्टामा 3 घन्टामा पुग्छौँ भनेको 6 घन्टा जति लगाउने भयौँ समथिङ। अब एकछिनपछि अगाडि गएर अलिकति चाउमिन ल्याएको छौँ, त्यो नास्ता खानुपर्छ। अनि हामी लगभग अहिले आधा बाटो हिँड्यौँ होइन त विनोद?
आधा बाटो
आधा बाटो हिँड्यौँ। अब 3 घन्टाको बाटोमा हामीले 1.5 घन्टा हिँड्यौँ। हामीले लगाउन चाहिँ 2.5 घन्टा लगायौँ होइन पुरै, तर 2.5 घन्टा 3 घन्टा नै पुग्न लाग्यो।
बढी लाग्यो
तर पनि हामीले बाटो हिँडेको भनेको ननस्टप सरासर हिँडेर आएको भए हामीले अहिले 1.5 घन्टाको बाटो पार गरेका छौँ।
1.5 घन्टा।
यो भनेको चाहिँ हाम्रो
पहिला चाहिँ हाम्रो घर जाने जस्तो कि यो हामी गजारबाट जानु पर्थ्यो, यो बाटो जानु पर्थ्यो कि।
यो बाटो जानु पर्थ्यो। के बाटो जाने भएपछि यो बाटो जानु पर्थ्यो?
हामी पहिला चाहिँ उताको बाटो बनेको थिएन, उता गोगनबानीतिरको, त्यही भएर यहाँदेखि ढुङ्गेनी हुँदै त्यो वडा कार्यालय हुँदै फल्टुटे पुग्नु पर्थ्यो।
ए आजभोलि अब
आजभोलि प्रायः त्यति युज चाहिँ हुँदैन हाम्रो लागि, हिँड्नको लागि मात्रै यहाँसम्म।
ए ओके। अब
तर हुन त हुन्छ त, बट हाम्रो घरमा जाने बाटो पनि यो बाटो छ दुई दुईको।
तर त्यो भिर नभएको भए रातो भिर फ्याट्टै पुगिने है तलबाट हो।
अतरिया पुगिन्छ यहाँबाट फ्याट्टै। अरे यहाँबाट अतरिया पुगिन्छ।
ओके।
यो तलको मछलीको बाटो भयो भने तिमीले मछली भने होइन अस्ति?
ए मछली अँ सायद हुन सक्छ।
अँ हो, त्यही बाटो मछलीबाट जाने हो यहाँबाट।
ए यता स्कुल पनि रहेछ 5 सम्मको हो।
यो त 5 सम्म गाउँ, अहिले 5 सम्म पहिला
ए फेरि यता सर्टकट बाटो हान्ने होइन हामीले यताबाट? यो सर्टकट होइन यो?
एकदम उता तलदेखि घुमेर पर पुग्नुभन्दा हामी पुरै गाउँ घुमेर आउँदासम्म हामी यहाँ तल पुग्यौँ, ठ्याक्कै यो तल देखिन्छ नि।
ए उताबाट आउँछ यो बाटो?
अँ पर गाउँ घुमेर आउने हो, उता पनि होइन, यो यहाँदेखि समथिङ थोरै नै छ, तर उता गाउँमै पुगेर आउँछ।
ए त अँ ए ए ऊ त्यहाँ लाइट बले जस्तो होइन
अँ त्यही हो। अनि उतापट्टि पनि भट्टेनी भयो, यतापट्टि यो सल्लेरी भयो, अनि यो कुन गाउँ, यो तल्लो गाउँ छैन, तलको गजार
यता तिम्रो त्यहाँबाट कति कति लाग्छ तल नदी भने? नदी त सुकेको छ त यार।
पानी हुन्छ ए मजाले।
हो
त्यो उताको नदी पो सुक्यो, यताको साङ्ग्रेको त यो अँ यहाँ ठुलो ठुलो थान छन् फेरि।
यतातिर पनि यो खतरा छ होइन? वा यो खेतमा सुन्तला हुन्छ होला यार यो त।
ए त बाँझो भइसक्यो। अनि यहाँ तिम्रो जस्तो कि मेला यति ठुलो लाग्छ नि, मसानी मेला नै, यहाँ माथि यो डाँडा छ नि, यो माथि समेजी र मसानीको मेला लास्टै ठुलो लाग्छ।
तर त्यहाँ यहाँ हो। तर यो खेत छ नि, यहाँ सिँचाइ हुने ठाउँ छ कि नै कहीँबाट?
सिँचाइ त यहीँ ऊ छ, सिँचाइको नहर छ यार।
यहाँ पानी कहाँबाट आउँछ यता?
अँ यो खोला पुरै यो जस्तो कि यति मोटो हुन्छ आजभोलि पनि पानी।
आजभोलि नै आइरह होला पानी।
अनि यो त हामी जहाँबाट अघि यता आएको थियौँ नि, त्यहाँदेखिको यो एउटै खोलो हो।
त्यसो भए त यो खेतमा यो कसको खेत हो यो?
यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन, यो पहिल्यैदेखि नै बाँझै छ।
तर यो खेतमा सुन्तला खतरा हुन्छ यार।
हुन्छ, किनभने
कसरी भन, अलि सम्म पनि छ होइन,
सम्म हुनु पर्दैन सुन्तला, तर सिँचाइ छ राम्रो।
सिँचाइ छ क्या सिँचाइ। अब यहाँको माटो र लगभग उताको तिम्रो खेतकोतिरको बाटो यो एउटै एउटै हो लगभग होइन, लगभग।
एउटै हो यो ठाउँ। अँ एउटै हो, सबै एउटै।
अनि मौसम पनि एउटै हो, यो मौसम त बराबर हो भनौँ एउटा हिसाबले भन्ने हो भने होइन।
अँ सबै बराबर हो क्या यहाँ।
अनि यहाँनिरै हुने, त्यहाँ तिम्रो हुने, अनि यहाँनिर नहुने भन्ने त कुरै छैन।
अँ लगायो भने हुन्छ यहाँ।
लगायो भने खतरा हुन्छ क्या यहाँ।
यहाँ सिँचाइ पनि मस्त छ।
अलि फेरि सम्म सम्म रोपाइँ हुने खालको पनि छ यहाँ त फेरि हो।
रोपाइँ त लाउँथे पहिला, यो रोपाइँ लाउने खेत त हो जम्मै,
फेरि कति वर्षदेखि बाँचै छैन यो।
अहिले बाँझै छ।
अब हामी यहाँ नास्ता खान लाग्यौँ। नास्ता निकालौँ त गाइस। अब यसको हामी काँटा चम्चा बनाउँछौँ। सुक्या निकालौँ कि सुकेको नि?
काँचो काँचो निकाल, काँचो निकाल, बोक्रो खुर्सानी।
नै काँचो नै नै बोक्रो नै, त्यसमा कीटाणु हुन्छ, सुकेकोमा पुरै मरेको हुन्छ क्या। सुकेको बलियो छ नि त, अनि लच्किँदैन, यस्तो राम्रो हुन्छ। तपाईँ कताबाट आउनुभयो?
म यहाँ भैँसो छ हजुर मेरो।
ए ए
बिहान बेलुका तल जानुहुन्छ क्या,
हजुर,
यो खेत कहीँको हो? यो बाँझो खेत
यो बाँझो खेत सबैको जम्माएको छ।
हो?
3-4 जनाको हो क्या यो।
छ हजुर।
धेरै रहेछ त है।
जग्गा त के भन्ने हो, अब नहराएको इसो साडी कहाँ अब शिविर लागिरहेछ नि,
शिविर सकिएन र
कहाँ सक्ने शिविर।
शिविरलाई त लखट्याउनु त।
कस्तो शिविर? शिविर हो के?
शिविर भनेको यहाँ पहिरोले बगाएको थियो, तिनीहरूलाई गएर त्यो कुचाइनीको उतापट्टि चुरे गाउँ पर्ने रहेछ, त्यता चाहिँ बस भनेर दिएको थियो। भए जतिका नेपालभरिका गएर बस्थ्यो क्या त्यहाँ।
ए
आज कति कति हो?
आज 11-12, त्यही 11-12 गते कति हो हेर्नुपर्छ मलाई
11 कि त्यही 11-12 गते होला।
10 गते पोल्यो है दोबारा भन्ने कुरा थियो अरे हजुर।
ए दोबारा लखट्ने के आगो लगाइदिने, तिनीहरूको दाउरा साउरा खोज्या हुन्छन् नि, जेसिबी लगाएर आगो लाउने, पोल्ने, घर भित्काउने, धपाउने के
के दोबारा कहाँ? त्यहाँ राम्रो थियो जमिन?
मतलब तयार तराई हो तयार, तराई त हो, तर त्यो चुरेको
ए तराई हो।
तराईको मुख हो हजुर।
ठाउँ पर्छ के।
ए त्यही मेरो घर पनि कैलाली हो, उता तराई हो, सुक्खरतिर हो।
हजुरको कहाँ हो? ए
सुक्कडमा घोडागढी थाहा पाउनु होला नि,
ए सुगड हो।
हजुर।
घोडागढी ताल हो त्यो त।
ए यो यहाँका मान्छे उहीँ गए हुन् त्यसो भए।
उहाँ छन् हजुर।
गाउँको एकजना हामीले हजुरबुबालाई हेऱ्यौँ, भेट्यौँ, केही कुराकानी गऱ्यौँ है। अनि
उहाँले चाहिँ एकदमै राम्रो जानकारी दिनुभयो क्या फेरि, जो मलाई पनि थाहा थिएन।
उहाँले यहाँको बारेमा केही इन्फर्मेसनहरू दिनुभयो।
उहाँले चाहिँ
हो, यो के भएको, कसो भएको, किन भएको, कसरी भएको सबै भन्नुभयो क्या। यहाँ यो मलाई मेरो एकदम यो मन डुलेको भनेको अनि मेरो आँखा लागेको भनेको जमिन यही हो होइन। यो एकदम मन पऱ्यो क्या, अझसम्मकै एकदम राम्रो लागेको जमिन हो यार यो। हामी अब रन्तोलामा पुगिसकेको छौँ विनोदको गाउँमा।
हिँड्दै गरौँ,
अनि रकना अहिले यिनी
रोडै रोड हो, रोड हो, मतलब छैन।
विनोदको गाउँमा पुगिसक्यौँ। अब भिडियो यहीँसम्म इन्ड गर्नुपर्छ, राति परिसक्यो, चुर्लुम्मै रात परिसकेको छ होइन। अब बाटो पनि देखिरहेको छैन होइन, ढुङ्गा ठोकिरहेको छ।
ढुङ्गा ठोकिरहेको
अनि आजको यात्रा चाहिँ एकदम बवाल भयो के, रमाइलो लाग्यो। यस गाउँ पनि रमाइलो छ। अब यो गाउँ चाहिँ भोलि घुम्नुपर्छ। हामीले बाटोभरि सब गाउँ घुमिसक्यौँ, बाटोको गाउँ होइन, फाइनल गाउँ यही मात्र बच्यो।
बाटोको फाइनल गाउँ छ अब।
यस रमाइलो भयो आज। र अब यो भिडियो पनि इन्ड गर्नुपर्छ। सबैजनाले लाइक गरिदिनु होला, सेयर र सब्सक्राइब गरिदिनु होला, सबैजनाले कमेन्ट गरिदिनु होला भिडियो के कस्तो लाग्छ।
लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला,
अब नेक्स्ट भिडियोमा भेटौँला।
प्रतिक्रिया पनि दिनु होला।
र आजको भिडियो फर्स्ट डे होइन, हाम्रो पहिलो दिन, पहिलो भिडियो कैलालीमा, पहिलो डोटी हुँदै कैलाली हो फर्स्ट डे।
डोटी हुँदै कैलाली।
कस्तो लाग्यो सबैजनाले प्रतिक्रिया दिनु होला र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला, प्लिज सपोर्ट गरिदिनु होला है गाइस। Okay guys, bye bye.